कतिपटक एट्याक गर्नुहुन्छ, काम त गर्न दिनुहोस्, काम गर्दैछ भन्ने तरिका भन्दा चारैतिरबाट एट्याक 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 एट्याक। रविले गल्ती गर्छन् भने त कानुनले प्रमाणले गर्छ, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। इलामका सर्वशक्तिमान जनताहरूलाई अनुरोध के छ भने तपाईँले चाहिँ के मिलन लिम्बू भनेको त्यहाँको विकासको मिलन बिन्दुको रूपमा स्थापित हुने एउटा व्यक्तित्व नेतृत्व च्यालेन्ज दिने चाहिँ युवा त रवि लामिछाने जन्म्यो नि त। यिनलाई त अब आफ्नो विरासत खुस्किने भयो होइन, धोबीको चाहिँ कुत्ता के न घर के न घाटका भन्छ नि, गोमन साहबले डस्ने भयो, हाम्रो चाहिँ सार्वजनिक जीवन सम्पत्ति सब समाप्त हुने भयो, हामी त घर र घाटका हुने भयो होइन, भ्रष्टहरूलाई छोड्ने भएन।
गृहमन्त्री रविले भ्रष्टहरूलाई डस्नु भयो।
अब प्रधानमन्त्रीले पनि डटेर अब चाहिँ के भन्दा पाता खस्नुपर्छ भनेर चाहिँ विगतका कुरा भुलेर चाहिँ सम्मानित प्रधानमन्त्रीले पनि अठोटका साथ अगाडि बढेको अवस्था छ। अब ठोक्नुपर्छ भनेर लागेका छ दुई भाइ।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी। सर स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी जय मातृ। घन्टीको नै बिच हुन्छ, जय हुन्छ, विजय भव तथा अस्तु भन्ने कुरा छ। घन्टीले नै के हुन्छ, सबैलाई जागरुक बनाउँछ। घन्टीले नै सुतेका जनताहरूलाई घन्टी बजाएर चेतनाको विकास र उन्नति र समृद्धिको काया पलट ल्याउने चाहिँ प्रतिबद्धता र प्रणका साथ अगाडि बढ्छ। हामीलाई भेडा बनाएर दारू रक्सी मासुको भरमा ठगे, हामी ठगियौँ। जे जे चाहिन्छ सबै खानुहोस्, तर भोट चाहिँ कसलाई गर्नुहोस् भन्दा मिलन लिम्बूलाई दिनुहोस्। किन अहिलेको आवश्यकता भनेको के भन्दा मिलन लिम्बू, अहिलेको आवश्यकता भनेको रवि लामिछाने हो। विकास कहाँ भयो, समृद्धि कहाँ भयो? इलामे जनता सर्वसम्मानित जनताहरूलाई कुठारात गरे यसलाई अमन चयन कायम गरेका कुराहरू, भुटानी शरणार्थीको फाइल पल्टाएका कुराहरू, सुनमा दिपेशपुर लगायतका चाहिँ मोहरा समेतलाई चाहिँ अनुसन्धानमा ल्याएर चाहिँ रविले छोड्यो बुद्धिहरू। गृहमन्त्रीको निर्देशनभन्दा पनि प्रहरीले ठगीमा भएन कारवाही गर्यो। ठगीको अनुसन्धान गरेर सरकारी वकिलमा गएपछि सरकारी वकिलले जरिमाना जमानीमा छोड्नु, हाजिर जमानी छोड्नु, अदालतले पनि छोड्नु त अनुसन्धान हो। अथवा रविले छोडो भएर गाँसिन्छ। समाधान के हो त्यसरी बुझेर जानु पर्यो, जनताले बुझ्नु पर्यो कानुन के हो, ल के हो। कान्तिपुरले चाहिँ पटक पटक चाहिँ रविकै पछि लागेर चाहिँ चाहिने नचाहिने चाहिँ भड्किलो गएको छ। एउटा चाहिँ कान्तिपुर किन लाग्यो, there is something wrong भन्ने कुरा त हामीले बुझ्नु पर्यो। त्यसै तपाईँले जो जसलाई अहिलेसम्म जिताएर पठाउनु भयो, त्यो जिताएकाले तपाईँलाई के दिए त्यो प्रश्न सोध्नु न। कहाँ धारो दिए, कहाँ सार्वजनिक शौचालय, नेपालकै स्वर्गको टुकुरा रमणीय त्यस्तो चाहिँ एउटा इलामलाई यिनले धमिलाएर चाहिँ के भन्दाखेरि बर्बाद पारे। देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा स्वयं चाहिँ के भन्दा इलामको विकास, समृद्धि, शिक्षा, स्वरोजगार, बाटो घाटो, कल कारखाना, त्यहाँ शुद्ध पानीको व्यवस्था गरेको छ। त्यहाँ चाहिँ हलेचुत के अरे अदुवा अलैँची भण्डारण गर्ने र चाहिँ जनताको चाहिँ त्यहाँ उत्पादन भएका चिजहरूलाई चाहिँ त्यो हुनाले के त त्यहाँ पर्यटकीय त्यस्तो रमणीय ठाउँ त्यहाँ आखिर इलामी जनताले के पाए, that is प्रश्न त्यो। त्यसैले अहिले मिलन लिम्बूलाई भोट दिनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के रवि लामिछानेज्यूलाई भोट दिने हो। त्यसैले युवाले अहिले एउटा हुटहुटीसहित देशलाई बनाउने मुद्दामा अगाडि बढिरहेका छन्। अरू पार्टी जनमान्य पनि छैनन्, जनताको भाग्य र भविष्यवादी खेलबाड गरेका छन्। एउटा कम्पनी खडा गरेर चाहिँ आफ्नै परिवारवादी सरकार लादेका छन्। यहाँ फरियावाद, कृपावाद, आफन्तीवाद, कोसेलीवाद, विदेशी चाहिँ के भन्दा तथास्तुवादबाट देश चाहिँ बर्बाद भएको छ। एमाले तपाईँको चाहिँ कोशी प्रदेश नराखेर किराँत प्रदेश किन दिएन? पूर्व प्रधानमन्त्री केपी शर्मालाई पनि लखेटेको अवस्था छ। त्यही पहिचानको उमा चाहिँ त्यहाँ के भन्छ लासमाथि राजनीति भएको अवस्था छ, एउटा युवाको ज्यान गएको अवस्था छ भने यिनीहरू कहिलेसम्म चाहिँ के भन्दा यो चाहिँ सङ्घको नाममा, प्रदेशको नाममा जनतालाई लडाएर राजनीति सेक्ने काम गरेका छन्। हरेक मन्त्रीले चाहिँ हामीले पालेका छौँ, सुरक्षा दिएका छौँ, हामीले सेवा दिएका छौँ, भत्ता दिएका छौँ, लत्ता दिएका छौँ, टाइँ र टुई चाहिँ सुविधा दिएका छौँ भने एउटा मन्त्रीले देशमा के काम, प्रत्येक दिन प्रत्येक मन्त्रीले गरेको काम चाहियो जनतालाई, प्रत्येक चाहिँ प्रधानमन्त्रीले गरेको चाहियो, गृहमन्त्रीले गरेको काम चाहियो, प्रत्येक वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म गरेका जनप्रतिनिधिले दिन दैनिक दैनिक काम चाहियो। मैले आज यो काम गरेँ, मैले यो गरेँ, नेपाल बादको जन्म भएको छैन। त्यसैले जबसम्म देशका युवाले राजनीतिमा हस्तक्षेप गर्दैनन् तबसम्म देश बन्दैन। त्यसैले अहिलेको चाहिँ परिस्थिति के भन्दा सबै उम्मेद्वारलाई सम्मान छ, योग्य छ, या पहिचान सबैको पहिचान हो। किराँत र सभ्यता 7000 वर्षौँदेखि चाहिँ आएको इतिहासले साथ एलम्मा राजालाई सम्मान छ, त्यो हाम्रो नेपालीहरूको पहिचान।
तर गगन थापाले पटक पटक राजीनामा मागिरहेछन्।
देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, अभिभावकीय भूमिका खेल्ने सर्वशक्तिमान प्रधानमन्त्रीले सम्म चाहिँ मैले अदालत समेतमा बुझ्दाखेरि रविको कुनै इन्भल्भमेन्ट छैन, मैले त्यसैले गृहमन्त्री दिएको भनेर यस्ता अभिव्यक्ति आएको अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ अरबौँ खरबौँ चाहिँ भ्रष्टाचार गरेर भ्रष्टाचारमा सबै नेताहरू, मन्त्रीहरू, पूर्व मन्त्रीहरू परेको हुनाले गगनजीको पनि तपाईँको चाहिँ स्वास्थ्य सामग्री कुरामा चाहिँ उहाँको चाहिँ के छ भन्दा अख्तियारमा मुद्दा दायर छ, बाख्रा काण्ड पनि उहाँको ऊ नै छ। हेर्नुहोस्, बुझ्नु भने अवश्य पनि युवालाई नै अगाडि बढाउनु परेको हुनाले र राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका युवाहरू भनौँ टेक्निकल, भनौँ ज्ञान विज्ञता क्षमता भएका व्यक्तित्व र नेतृत्वले चाहिँ सदनमा गएर भनौँ काम गरेर अहिले चाहिँ समीकरण सरकारमा पुगेर उदाहरणीय काम गरेर जनतालाई दिएको सन्देश आज किन सुमना श्रेष्ठको नाम आउँछ, किन अब चाहिँ गृहमन्त्री रवि लामिछानेको नाम आउँछ? जीवी राई पक्राउ भएन भनेर रविलाई अहलो ठडाउनु भन्दा त्यतिखेर भएका त्यो मन्त्रीहरूले अब किन पक्राउ गर्न सकेन? त्यो पनि त अहम प्रश्न हो नि त। लागेको गरेका कुरा त प्रत्यक्ष छन्, पटक पटक रविकै भजन कीर्तन गाउनु परेको छैन। जो भागेका छन्, जो संलग्न छन्, जो फौजदारी अभियोगमा चाहिँ सजाय पाएका, चाहे ठगी होस्, चाहे वित्तीय कुरा होस्, चाहे जघन्य अपराध होस्, सारा पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, काम त गर्न दिनु पर्यो नि। रविलाई कम्तीमा 90 दिनको हनिमन बनाउनु दिनुहोस्, 1 वर्ष 6 महिना काम गर्न दिनुहोस्, अलो ठडाउने ठाउँ छ नि, बुझ्नै पाएको छैन गृह प्रशासन के हो, कसरी जाने हो। भ्रष्टाचारका कुकर्महरूलाई अब खाल्टामा पारेर रविले चाहिँ के भन्दा डस्ने भयो।
आराम कुशल हुनुहुन्छ?
आरामै छु।
यति बेला देश चुनावको सङ्घारमा छ, यति बेला इलाममा उपनिर्वाचन हुँदैछ, कसरी हेर्नु भएको छ पछिल्लो समयको अपडेटहरू?
अब हामीले सुरुदेखि अपडेटलाई चाहिँ यहाँकै चाहिँ मिडियाद्वारा, विभिन्न मिडियाद्वारा चाहिँ के भन्दा त्यहाँको चाहिँ नि अहिलेको भनौँ सरगर्मी र चुनावको चाहिँ माहौललाई चाहिँ विश्लेषण गरेको अवस्था पनि हो। अब अहिलेको चाहिँ नि हालसम्मको चाहिँ परिस्थितिलाई हामीले हेर्दाखेरि अब त्यहाँ चाहिँ भनौँ हरेक पार्टीका चाहिँ भनौँ उच्च भनौँ व्यक्तित्व नेतृत्वहरू चाहिँ के भन्दा आफ्नो चाहिँ कसले बाजी मार्ला भन्ने हिसाब किताबमा त तछाड मछाड भएर चाहिँ अब त्यहाँ गएको अवस्था पनि छ।
के छ अवस्था?
केही समय त भनौँ झडप भएको अवस्था पनि त्यहाँ विद्यमान रहे होइन। अब अवस्था के छ भन्दा अब जो पनि युद्धमा लड्न जाँदाखेरि जो कोही खेलाडीले पनि मैले चाहिँ जित्छु नि भनेर जान्छ हेर्नुहोस् होइन। तर के भने मैदानमा गइसकेपछि अब त्यो जितमा चाहिँ अब के हुन्छ भन्दाखेरि त दर्शकहरूको चाहिँ के भन्दा हवाईहाईले पनि एउटा हौसला दिएको हुन्छ। त्यो हवाईहाईको हौसला भनेको जनताको समर्थन को कसमा जाने भन्ने परिस्थितिलाई विश्लेषण गर्ने हो। रहेको कुरो भन्दा यो चुनाव के को लागि प्रश्न यहाँ छ हेर्नुहोस्। आज चाहिँ के भन्दाखेरि तपाईँको 72 वर्षसम्म अब भनौँ अब यही 34 वर्षकै सेरोफेरोमा हेर्ने भने त 5-7 वटा चुनाव त चाहिँ इलाममा भएको अवस्था हो कि होइन। अब अहिले आएर चाहिँ के भन्दा अब भनौँ इलामको क्षेत्र नम्बर 2 बाट चाहिँ नि सङ्घीय संसदको चाहिँ नि एउटा चुनावको माहौल चाहिँ 15 गते चाहिँ निर्वाचन हुँदैछ भने प्रदेश चाहिँ भनौँ संसदको चाहिँ चुनाव चाहिँ तपाईँको चाहिँ कहाँ भनौँ यो जाजरकोट होइन बाट चाहिँ हुन गइरहेको छ। तथापि चाहिँ के भन्दा यो चाहिँ चुनावलाई एउटा अग्नि परीक्षाको रूपमा राष्ट्रिय चाहिँ राजनैतिक चाहिँ पार्टीका उच्च नेतृत्वहरूले चाहिँ हेरेको अवस्था छ। यसलाई चाहिँ अब कसले चाहिँ यसको पोल्टो ल्याउला अथवा कुन उम्मेदवारले जित्ला भन्ने कुरामा अब अहिलेको सन्दर्भलाई हामीले विश्लेषण गर्दाखेरि वास्तवमा चाहिँ त्यो ठाउँ भनेको के भन्दा देशको स्वर्गमय ठाउँ हो। त्यहाँ हरेक सम्भावना भएर पनि चाहिँ के भन्दा अहिलेसम्म भएका र जितेका संसदहरू भएका, मन्त्रीहरू भएका, सभामुख समेत भएका व्यक्तिहरूले इलामको लागि के गरे भन्ने अहम प्रश्न हो।
ठ्याक्कै भन्नुपर्दा कसले जित्छ जस्तो लाग्छ?
अब त्यो प्रश्नले गर्दा के छ भन्दा विगतमा नेपाली काङ्ग्रेस र एमालेका सांसदहरूले त्यहाँ गएर चाहिँ यत्रो वर्षसम्म चाहिँ न विकास गरे, न बाटोघाटो भयो, न शुद्ध चाहिँ खानेपानीको अवस्था भयो, त्यहाँ पनि उत्पादन भएका अलैँची चिया लगायतका चिजहरूको व्यवस्था बजार व्यवस्थापन अनुगमन भयो, न विद्यालय कलेजहरू खोले, त्यहाँ चाहिँ न पर्यटकीय क्षेत्रमा विकास भयो, त्यहाँ मठ भनौँ विभिन्न खालका चाहिँ मठ मन्दिर अथवा भनौँ न गुम्बाहरू त्यहाँ बने अथवा चिल्ला बाटाहरू त्यहाँ बने, कुनै पनि प्रकारको परिवर्तन र विकास भएन। खालि चाहिँ के संसद बन्ने, पदमा जाने, मन्त्री बन्ने, लुट्ने खाने मात्रै काम भयो। त्यो हुनाले चाहिँ अहिलेको विषयगत सन्दर्भलाई हामीले विश्लेषण गर्दा हामी चाहिँ स्वतन्त्र उम्मेदवार डेकेन्द्र भनौँ लिम्बुलाई पनि सम्मान छ, सुहाङ लिम्बूलाई पनि सम्मान छ होइन। अब त्यसै गरी डम्बर चाहिँ खड्का नेपाली काङ्ग्रेसबाट उठ्नु भएको छ, उहाँहरूले पनि त्यहाँ केही चाहिँ राम्रो चाहिँ अनुभव र काम गरेका कुराहरूलाई उहाँप्रति पनि सम्मान छ। अब तथापि चाहिँ के त भन्दा अहिलेको सरगर्मी परिस्थिति र चाहिँ देशको अवस्थालाई बुझेर राष्ट्रिय चाहिँ स्वतन्त्र पार्टीले चाहिँ क्षणिक समयमा एउटा कार्यनीतिबाट देशलाई के भन्दा विकास गर्छु, भ्रष्टाचारको चाहिँ उन्मूलन गर्छु, देशलाई एउटा चाहिँ युगान्तकारी परिवर्तन गर्छौँ, घुसखोरी तस्करी र विभिन्न खालका बिचौलिया ठेकदार मिलेर देशलाई यस्तो अपाङ्ग बनाए, आर्थिक अपाङ्ग बनाए, राष्ट्रिय अर्थतन्त्र धरापमा पारे, देशको अस्मिता नै चाहिँ विलिन हुन गएको अवस्थामा अब हामीले केही गर्छौँ, युवाले यो देशमा राजनीतिक हस्तक्षेप गरेर चाहिँ अब देश सत्ताको बागडोर लिएर अगाडि बढ्नुपर्छ भनेर अहिले उदाएर चाहिँ एकदम भनौँ दशक भनौँ 70-72 वर्षसम्म गाँजा गाडेका विरासत प्राप्त गरेका पार्टीलाई च्यालेन्ज दिने चाहिँ युवा त रवि लामिछाने जन्म्यो नि त, जन्मेन। त्यो हिसाबले चाहिँ के त भन्दाखेरि यिनलाई त अब आफ्नो विरासत खुस्किने भयो। हामी त के भन्दाखेरि न घरका न घाटका होइन, धोबीको चाहिँ कुत्ता के न घरके न घाटका भन्छ नि, त्यो दिएको अवस्था हुने भयो।
भनेको सरस्वती भन्दाखेरि इलामको उपनिर्वाचनमा चाहिँ रासोपाले बाजी मार्दैछ।
बाजी मार्ने चाहिँ सम्भावना होइन, 200% चाहिँ सम्भावना भयो। त्यहाँको चाहिँ के भन्दा अहिलेको चाहिँ भनौँ त्यहाँ पहिचानका कुराहरू आएछन्। पहिचान भनेको समग्र के हो, हाम्रो संस्कृति, भाषा, बोली, भनौँ साहित्य होइन, झन्डा, अब भनौँ किराँती सभ्यता होइन, यावत कुरा नेपाल र नेपाली नै हाम्रो पहिचान हो। तथापि चाहिँ के भन्दा एमाले तपाईँको चाहिँ कोशी प्रदेश नराखेर किराँत प्रदेश किन दिएन?
That is the main question of the भनौँ सिचुएसनका कुरा आयो नि त। त्यसले गर्दाखेरि अब चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मालाई पनि लखेटेको अवस्था छ। अब त्यही पहिचानको उमा चाहिँ त्यहाँ के भन्छ लासमाथि राजनीति भएको अवस्था छ, एउटा युवाको ज्यान गएको अवस्था छ भने यिनीहरू कहिलेसम्म चाहिँ के भन्दा यो चाहिँ सङ्घको नाममा प्रदेशको नाममा जनतालाई लडाएर राजनीति सेक्ने काम गरेका छन्। त्यो गर्ने के भन्दा नेपाली काङ्ग्रेस एमाले नै प्रमुख चाहिँ कारक तत्त्वहरू हुन् होइन।
अब कसैलाई छोड्ने ठाउँ छैन।
त्यो यिनलाई कुनै छुट दिने ठाउँै छैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि जनता सचेत हुनु पर्यो, बुझ्नु पर्यो, देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा स्वयं चाहिँ के भन्दा इलामको विकास, समृद्धि, शिक्षा, स्वरोजगार, बाटो घाटो, कल कारखाना, शुद्ध खानेपानी।
इलामेली जनताहरू सचेत हुनु पर्यो। अब
तपाईँले देख्नुभएको बाटोको हालत देख्नुभयो, एउटा बाटोको पिच गरेको छ, धुलो बाटो देख्नु भएको छ, त्यहाँ शुद्ध पानीको व्यवस्था गरेको छ। त्यहाँ चाहिँ हलेचुत के अरे अदुवा, अलैँची होइन तपाईँको चाहिँ चियापत्ती यावत खालको चाहिँ प्राकृतिक चाहिँ ती भनौँ लाई चाहिँ ती वस्तुहरूको व्यवस्थापन गरेको छ, बजारको व्यवस्थापन छ, अनुगमनको व्यवस्थापन छ। ती बजारलाई चाहिँ सरकारले होइन त्यहीँ भनौँ परदेशी सरकारले भनौँ किनेर डम्पिङ गर्ने अथवा चाहिँ भण्डारण गर्ने र चाहिँ जनताको चाहिँ त्यहाँ उत्पादन भएका चिजहरूलाई चाहिँ विश्व भनौँ बजारमा अथवा इन्डिया, दार्जिलिङ होइन तपाईँको कालिम्पोङमा चाहिँ लाने केही व्यवस्था गरेको छ, यातायातको व्यवस्था छ। त्यो हुनाले के त त्यहाँ पर्यटकीय त्यस्तो रमणीय ठाउँ, त्यहाँ चाहिँ के भन्दा नेपालको 77 जिल्लामध्ये यो दोस्रो जिल्लामा शिक्षित भनौँ व्यक्तित्व र नेतृत्व बस्ने जिल्ला मानिन्छ। हेर्नुहोस् त त्यहाँका चाहिँ ठुल्ठुला पद पाए होइन, त्यहाँका सभामुखसम्म भए, त आखिर इलामी जनताले के पाए? That is प्रश्न। त्यो त्यसैले अहिले मिलन लिम्बूलाई भोट दिनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के रवि लामिछानेज्यूलाई भोट दिने हो। त्यसैले युवाले अहिले एउटा हुटहुटीसहित देशलाई बनाउने मुद्दामा अगाडि बढिरहेका छन्। हामी पार्टी विशेष भन्दा पनि यस्तो अहिलेको वर्तमान राजनीतिक चाहिँ परिस्थितिलाई विवेचना गरेको अवस्था हो। अरू पार्टी जनमान्य पनि छैनन्। यिनले देशलाई पटक पटक लुटेका छन्, पटक पटक घातक गरेका छन्, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका छन्, देशको अस्मिता बेचेका छन्, देशको प्राकृतिक सम्पदालाई व्यवस्था गरेका छन्। यिनले आफ्नै भरण पोषणमय एउटा कम्पनी खडा गरेर चाहिँ आफ्नै परिवारवादी सरकार लादेका छन्। यहाँ फरियावाद, कृपावाद, आफन्तीवाद, तपाईँको चाहिँ नातावाद, भनौँ कोसेलीवाद, विदेशी चाहिँ के भन्दा तथास्तुवादबाट देश चाहिँ बर्बाद भएको छ, नेपालवादको जन्म भएको छैन। त्यसैले जबसम्म देशका युवाले राजनीतिमा हस्तक्षेप गर्दैनन् तबसम्म देश बन्दैन। त्यसैले अहिलेको चाहिँ परिस्थिति के भन्दा सबै उम्मेदवारलाई सम्मान छ, योग्य छ, या पहिचान सबैको पहिचान हो। किराँत र सभ्यता 7000 वर्षौँदेखि चाहिँ आएको इतिहासले साथ एलम्मा राजालाई सम्मान छ। त्यो हाम्रो सम्पूर्ण नेपालीहरूको पहिचान हो। त्यसलाई चाहिँ हामीले
जस्तो यो अवस्था हेर्दै गर्दाखेरि चाहिँ इलाममा चाहिँ अब रासपाले जित्ने ठाउँ छैन। इलाममा अब जित्ने भनेको कि त डकेन्द्रले हो कि त डम्बर खड्काले हो, अरूको चाहिँ उपाय छैन भन्ने किसिमका आलोचना भइरहेको अवस्था छ।
होइन उपाय तर्क होइन, आलोचना गर्न पाइन्छ, समालोचना गर्न पाइन्छ। आलोचना गर्दा के हुन्छ भन्दाखेरि बुझ्ने खालको चित्त, झुट बोल्दाखेरि पनि यो सत्य जस्तो हुनुपर्छ कि। हेर्नुहोस्, त्यो हुनाले के भन्दा डेकेन्द्रज्यू सम्मानित व्यक्तित्व वा पहिचानको नाम लिएर चाहिँ अगाडि बढ्ने परिस्थिति होइन। किन भन्दा सबैको पहिचान सबैलाई पहिचान चाहिन्छ। त्यहाँको यो पहिचानवादी, यो अपहिचानवादी, यो राष्ट्रवादी, यो अराष्ट्रवादी, यो फलानुवादी होइन। यहाँ त के भन्दा काङ्ग्रेसवादी र एमालेवादीले नै भनौँ के भन्दा इलामे जनता, सर्वसम्मानित जनताहरूलाई कुठारात गए गरे। विकास कहाँ भयो, समृद्धि कहाँ भयो, स्वरोजगार कहाँ भयो, युवाहरू स्वरोजगार पाए, कल कारखाना खोले, विद्यालय खोले, मेडिकल खोले, स्वास्थ्य चौकी छ त्यहाँ, त्यो बुझ्नु पऱ्यो नि त। त्यो हुनाले चाहिँ के त पटक पटक चाहिँ हामीलाई भेडा बनाएर दारू रक्सी मासुको भरमा हाम्रो चाहिँ एउटा मत किनेर चाहिँ आज हामीलाई ठगे, हामी ठगियौँ, पटक पटक असफल भएको चाहिँ नेतृत्व
दारू रक्सी मासु बेच्न दिन सुरु भयो, बाँड्न सुरु भइसक्यो।
होइन, हामीले भनिसकेका छ, मजाले खानुहोस्, मासु पनि खानुहोस्, दारू पनि खानुहोस्, पैसा पनि खानुहोस्, पेट्रोल पनि खानुहोस्, जे जे चाहिन्छ सबै खानुहोस्, तर भोट चाहिँ कसलाई गर्नुहोस् भन्दा मिलन लिम्बूलाई दिनुहोस्।
त्यसो भए अब
किन अहिलेको आवश्यकता भनेको के भन्दा मिलन लिम्बू, अहिलेको आवश्यकता भनेको रवि लामिछाने हो। स्पष्ट भन्नुपर्दा हामी कुनै पार्टी विशेषबाट विश्लेषण गरेको होइन, त्यहाँको भूधरातलीय राजनीतिलाई बुझेको। र मैले इलामी सर्वसम्मानित जनतालाई के भन्न चाहन्छु भने तपाईँले जो जसलाई अहिलेसम्म जिताएर पठाउनु भयो त्यो जिताएकाले तपाईँलाई के दिए त्यो प्रश्न सोध्नु न। कहाँ धारो दिए, कहाँ सार्वजनिक शौचालय, सार्वजनिक एउटा टोइलेट बनाउन सकेन, एउटा सार्वजनिक धारो दिन सकेन, एउटा चाहिँ 10 किलोमिटर बाटो बनाउन नसकेर केटाकेटी हिँडेर स्कुलमा गएको अवस्था छ, दर्दनाक अवस्था छ। बिच स्वर्ग, नेपालकै स्वर्गको टुकुरा रमणीय त्यस्तो चाहिँ एउटा इलामलाई यिनले धमिलाएर चाहिँ के भन्दाखेरि बर्बाद पारे, त्यहाँको विकास समृद्धि जनताहरूको मानहानि गरे भने यिनै पार्टीलाई पुनरावृत्ति गरेर दिने, यिनी अपराधजन्य घटनामा भ्रष्टाचारकोमा लीला भनौँ पटक पटक चाहिँ के भन्दा भनौँ भ्रष्टाचारको काण्डमा मुछिएका अझै घटनामा अनुसन्धानमा रहेका यी चाहिँ नेपाली काङ्ग्रेस एमाले का भनौँ पार्टीका व्यक्तिलाई मैले उहाँहरूलाई दोष दिएन, किन उहाँ चाहिँ जो जो उम्मेदवार उठ्नु भएको छ उहाँ योग्य विज्ञ चाहिँ एकदम हामीलाई उहाँ सलाम हुन्छ, सम्मान हुन्छ। तर एउटा योग्य विज्ञ व्यक्तित्वले एउटा अपराधकर्मी पार्टीमा गएर सदस्य बन्नु पनि अपराध हो। त्यो त्यो हुनाले अहिले किन्तु किन्तु परन्तु नभनिकन हाम्रो भनाइ के त भन्दा इलामका सर्वशक्तिमान जनताहरूलाई अनुरोध के छ भने तपाईँले चाहिँ के मिलन लिम्बू भनेको त्यहाँको विकासको मिलन बिन्दुको रूपमा स्थापित हुने एउटा व्यक्तित्व नेतृत्व,
ए मिलन लिम्बू भनेको इलामको मिलन बिन्दुको,
विकासको बिन्दुमा केन्द्रित हुने नेतृत्व भएको हुनाले उहाँले चाहिँ के भन्दा
तर मिलन लिम्बूज्यूमाथि पटक पटक प्रश्नहरू उठिरहेका छन्।
प्रश्न त आइहाल्छ नि। हेर्नु, जसको प्रश्न आउँदैन तपाईँले बुझ्नुहोस् न, राम्रो चाहिँ फल फल्या छ टिप्न पाइन्न भने मान्छेले के गर्छ, ढुङ्गा हानेर पनि खान्छ। जहाँ फल लागेको हुन्छ त्यहाँ त ढुङ्गा त लाग्छ, विरोध आउँछ। अझ राजनीतिमा जाँदा बित्तिकै तपाईँको सात पुस्ता हुन्छ। यसको सम्पत्ति कहाँ थियो, कुन झोपडीमा बसेको थियो, के ढेँडो खान्थ्यो कि टिनले छाएको छाप्रोमा बस्थ्यो कि बाख्रा चराएर बसेको थियो कि भैँसी चराएर बसेको थियो कि कसैको चाहिँ हली भएको थियो कि कसैको चाहिँ पत्रिका बेचेको थियो कि यसले कतिवटा स्वास्नी ल्याएको थियो कि कतिवटा गर्लफ्रेन्ड थियो कि यसले कहाँ कहाँ ठगेको थियो कि कुन कुन मुद्दामा परेको थियो कि भनेर उसको सात पुस्ते निकाल्ने चाहिँ राजनीति जीवनमा गएपछि सात पुस्ते निकालेर या त राजनीति सम्भावनाको खेलेमा हो, त्यो राजनीति त तेरो मेरो हुँदैन।
देशमा अब युवाको खाँचो छ। त्यसो भए नेकपा एमाले पनि त नेमाङ युवालाई नै उठाएको छ,
होइन, मैले भने नि त सौरभजी, तपाईँले कस्तो बुझ्नु न भने ठिक छ। मैले चाहिँ के भन्दा मलम सुहाङ लिम्बूलाई सम्मान छ, डेकेन्द्रजीलाई सम्मान छ, होइन, डम्बरजीलाई सम्मान छ, सबै सम्मानका पात्र हुन्, युवा हुन्, उहाँहरूको चाहिँ भविष्य कर्म देशको चाहिँ सिङ्गो समृद्धि लुकिया छ, उहाँलाई नमन छ। तर अहिलेको वर्तमान चाहिँ नेपालको वर्तमान काली लाग्दो अवस्था र अनिश्चित भविष्यको पर्खाइमा देश नै अनिर्णयको बन्दीमा गएको अवस्थामा, देश नै विसर्जन हुन लागेको अवस्थामा, देशको गरिमा महिमा इज्जत प्रतिष्ठा सम्मान समेत चाहिँ बेचिएको अवस्थामा, ऋणले चाहिँ के भन्दा थलो परेको, विदेशी ऋणबाट थलो परेको अवस्थामा, तपाईँ हाम्रो टाउकोमा 86,000 पर हेड व्यक्तिको चाहिँ थाप्लोमा ऋण लागेको अवस्थामा, करोडौँ युवाहरूले चाहिँ के भन्दा देश छोडेर चाहिँ रुँदै रुँदै परदेशमा गएर श्रम शोषणबाट चाहिँ मृत्यु भएर फर्केको रोदन घडीको परिस्थितिमा यावत कुराहरूलाई कसले पुऱ्यायो भने यिनी पार्टीले पुऱ्याए, पुराना पार्टीले पुऱ्याए। यी पटक पटक असफल भए, पटक पटक जनतालाई ठगे, पटक पटक भाषण र कासनले जनतालाई चाहिँ बेकुफ बनाए, भेडा बनाए। अब हामी भेडा नबनाउँ। अब हामीले चाहिँ के भन्दा जबसम्म युवाहरूले यो देशको राजनीतिमा चाहिँ के भन्दा एकछत्र रूपमा चाहिँ हस्तक्षेप गरेर चाहिँ काम गर्न सक्दैनन्, तबसम्म देशमा विकास, समृद्धि, उन्नति, शिक्षा, घाँस बाँस कपास र स्वरोजगारको व्यवस्था हुन सक्दैन। त्यसैले अहिले अवश्य पनि युवालाई नै अगाडि बढाउनु परेको हुनाले र राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका युवाहरू विगतमा कुनै पनि लाभको पदमा नबसेका, व्यापार नगरेका, प्रधानमन्त्री नभएका, राष्ट्रपति नभएका, बिचौलिया नभएका, ठेकदार नभएका, नलुटेका, विशुद्ध युवा भनौँ टेक्निकल भनौँ ज्ञान विज्ञता क्षमता भएका व्यक्तित्व र नेतृत्वले चाहिँ सदनमा गएर भनौँ काम गरेर अहिले चाहिँ समीकरण सरकारमा पुगेर उदाहरणीय काम गरेर जनतालाई दिएको सन्देश आज किन सुमना श्रेष्ठको नाम आउँछ, किन अब चाहिँ गृहमन्त्री रवि लामिछानेको नाम आउँछ, होइन अरू पार्टी छन्, खै त्यो नारायण काजी श्रेष्ठले उहाँले के गर्नु चाहिँ के भन्दा परराष्ट्र चाहिँ नीतिमा के सुधार गर्नु, युद्धको मन्त्रीले के गर्नु, वाणिज्यले के गर्नु, कृषि मन्त्रीले के गर्नु, अर्थमन्त्रीले के, उहाँको नाम किन आउँदैन? उहाँ त के भन्दाखेरि त्यही ढर्रामा हिँड्नु भएको छ। उहाँले न विकास चाहनुहुन्छ, न परिवर्तन चाहनुहुन्छ, जनताको चाहिँ के भन्दा आर्थिक सबलीकरण चाहनुहुन्छ। उहाँले त आफ्नो परिवार बादल चाहिँ कताबाट लुट्ने, कता घर बनाउने, कताबाट पैसा कमाउने, कुन सचिवलाई सही गराउने, कुन योजना ल्याउने, कताबाट कमिसन खाने, यो त कतिखेर जाने यो ठेगान छैन। यो त काँचको घर बन्यो, तासको घर हो, यो तासको घर कतिखेर पल्टने हो र उहाँले देश विकास, समृद्धि र राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउनुतिर त कुनै पनि जिम्मेवारपूर्ण मन्त्रीको के देख्नु भएको छ? म त के भन्छु भन्दा हरेक मन्त्रीले चाहिँ हामीले पालेका छौँ, सुरक्षा दिएका छौँ, हामीले सेवा दिएका छौँ, भत्ता दिएका छौँ, लत्ता दिएका छौँ, टाइम र टोई चाहिँ नचाहिने चाहिँ के भन्छ सुविधा दिएका छौँ भने एउटा मन्त्रीले देशमा के काम, प्रत्येक दिन प्रत्येक मन्त्रीले गरेको काम चाहियो जनतालाई, प्रत्येक चाहिँ प्रधानमन्त्रीले गरेको चाहियो, गृहमन्त्रीले गरेको काम चाहियो, प्रत्येक वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म गरेका जनप्रतिनिधिले दिन दैनिक दैनिक काम चाहियो। मैले आज यो काम गरेँ, मैले यो गरेँ, मैले यति मुद्दा मिलाएँ, यति फर्चोट गरेँ, मैले फलाना यो गरेँ, यति चाहिँ के भन अतिक्रमण सार्वजनिक राष्ट्रिय सम्पत्ति अतिक्रमण गरेकालाई फिर्ता गरेँ, यति मान्छे मैले पक्राउ गरेँ, इच एन्ड एभ्री रिपोर्ट चाहियो। यहाँ हामीले पालेका चाहिँ सेवकले हामीले चाहिँ हामीलाई के चाहिन्छ, परिणाम चाहिन्छ। परिणाम भनेको हरेक मन्त्रीले, सचिवले, सुरक्षा प्रमुखहरूले, सिडिओ साहबहरूले र चाहिँ स्थानीय चाहिँ वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मले दैनिक चाहिँ आफूले गरेका चाहिँ कार्यनीतिका विवरण चाहिँ जनतालाई चाहिन्छ, सार्वजनिक गर्नुपर्छ। त्यसलाई भन्छ प्रजातन्त्र। होइन भने के भन्दा जाने, कुर्सीमा बस्ने, आफ्ना मान्छेलाई पिए बनाउने, कला सचिव बनाउने, सल्लाहकार बनाउने, राजदूत बनाउने, कूटनीतिक प्रमुख बन्ने, त्यसैमा अदालतमा पनि पार्टीको कोटाबाट न्यायाधीश बनाउने, संविधान आयोगमा पनि पार्टीकै कोटाबाट बनाउने, सुरक्षा प्रमुख पनि पार्टीकै कोटाबाट हो भने त अब किन चाहियो त?
तर भ्रष्टहरू कोच्ने ठाउँमा चाहिँ गृहमन्त्री चुके उनले काम कारबाही राम्रोसँग गर्न सकेनन् भनेर चौतर्फी विरोध भइरहेको छ।
कहाँनिर चुके, कहिले चुके, केबाट चुके, कसरी चुके भन्नु न, केबाट चुके?
खै त आर्जुलाई पक्राउ गरेर ल्याउँछन् भने
फल स्टार्टिङ हेर्नु। त्यो बाबा विदेशमा गएर लम्पसार परेर जबसम्म चाहिँ यो समीकरण सरकार ढल्दैन तबसम्म जाँदैन भनेर अनसन बस्नु भएको छ आर्जु देउपाजी। यो भुटानी शरणार्थी काण्डमा त
उहाँलाई ल्याएर छानबिन गर्ने भुटानी काण्डमा भन्ने चर्चा चलेको थियो, खै सक्नु भएन अहिलेसम्म भन्ने चर्चा छ।
होइन, यो त सक्नुभन्दा अन्डर इन्भेस्टिगेसन छ नि। यो त रविको पालामा नभए त पहिलेकै पालाबाट चलेकै हो त्यो त, बादलदेखि चाहिँ बालकृष्ण खाँडको पालादेखि नै चलेको हो नि त्यो, हो कि
जस्तो जीबी राई काण्डमा चुक्नुभयो भन्ने छ,
होइन? कसरी चुक्ने जीवी राईले के भनौँ, यो त तपाईँ नारायण काजी त भनौँ पालादेखि नै के भन्दाखेरि त भाग्य अवस्था हो। अब चाहिँ यही राष्ट्र ब्याङ्क र अर्थमन्त्री समेत मिलेर देश जनताका पैसाहरू जीवी राईले चाहिँ सहकारी खोल्न लगाएर, राष्ट्र ब्याङ्कले पनि त एउटा सहकारी खोल्दा कति करोड जम्मा गर्छ जवाबदेही छैन। यो सहकारी प्रकरणमा ठगिएका लघुवित्तीय होइन मिटर ब्याजीको चाहिँ व्यवस्थापन सम्पादन र चाहिँ के भन्छ धितो लिलामी हुनबाट रोक्नको राज्य किन मौन भएर बसेको छ? राज्य किन मौन छ? अर्थनीति ऐन नियम बनाउनु त राज्य हो नि त, अभियान र भनौँ नागरिकले त चेतना र खबरदारी त गर्ने हो भने त्यसको सम्बोधन निराकरण आर्थिक नीति किन बनाउन सकेका छन्? राज्यले के भन्दा स्वीकृत कुनै ब्याङ्कले घोटाला गर्छ भने त्यसको त्यो ब्याङ्कलाई स्वीकृति कसले दिन्छ? राष्ट्र ब्याङ्कले दिन्छ। राष्ट्र ब्याङ्क जिम्मेवारी छ कि छैन? राष्ट्र ब्याङ्क जिम्मेवारी छ कि छैन? एनआइसीमा चाहिँ तपाईँको 80 करोड 50 करोड चाहिँ के भन्दा फ्याक पैसाहरू चाहिँ बरामद भएको अवस्था थियो। त्यो पैसा को परिस्थिति के भयो, कुन मान्छे पक्राउ भयो, के भयो, यावत कुरा पनि त अनुसन्धानको विषय हुन्छ नि तपाईँको। त्यो हुनाले के त भन्दाखेरि यी सबै चाहिँ घोटाला काण्डमा चाहिँ के भन्दाखेरि उच्च नेता, व्यापारी, ठेकदार सबै मिलेर जनताको पैसा लुटेर यिनले चाहिँ बाँडफाँड गरेर कुम्लाएको हुनाले एउटा प्रतिनिधिमूलक पात्रको रूपमा रहेको जीवी राईले भगाएर चाहिँ यिनले भगाएर चाहिँ विदेशमा राखेको अवस्था हो। त्यसमा पनि के भन्दा रवि लामिछानेले पक्राउ गर्नको लागि विभिन्न खालको रेड कर्नर नोटिस 2 टाइम्स भएको छ हेर्नुहोस् है। अब चाहिँ सुरक्षा प्रमुख होइन देशको आइजीले चाहिँ रवि चाहिँ कुनै सहकारी प्रकरणमा चाहिँ संलग्न छैनन् भनेर अभिव्यक्ति दिएको छ।
तर गगन थापाले पटक पटक राजीनामा मागिरहेछन्।
देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, अभिभावकीय भूमिका खेल्ने सर्वशक्तिमान प्रधानमन्त्रीले सम्म चाहिँ मैले अदालत समेतमा बुझ्दाखेरि रविको कुनै इन्भल्भमेन्ट छैन, मैले त्यसैले गृहमन्त्री दिएको भनेर यस्ता अभिव्यक्ति आएको अवस्थामा रविले एउटा स्ट्यान्ड मानेर नेपाली काङ्ग्रेसले चाहिँ के भन्दा 34 वर्षमा 28 वर्ष निरन्तर राज्य गरेर देशलाई लुटेर देशको चाहिँ आर्थिक व्यवस्थापनलाई चाहिँ विदेशमा लगेर व्यवस्थापन गरेर यहाँका सम्भाव्य कल कारखाना, नदी नाला यावत कुराहरूलाई चाहिँ हाइड्रो पावर समेत चाहिँ ठेक्कापट्टामा लगाएर अरबौँ खरबौँ चाहिँ भ्रष्टाचार गरेर भ्रष्टाचारमा सबै नेताहरू, मन्त्रीहरू, पूर्व मन्त्रीहरू परेको हुनाले गगनजीको पनि तपाईँको चाहिँ स्वास्थ्य सामग्री कुरामा चाहिँ उहाँको चाहिँ के छ भन्दा अख्तियारमा मुद्दा दायर छ, बाख्रा काण्ड पनि उहाँको ऊ नै छ हेर्नुहोस्, बुझ्नु भने बिमा भनौँ के भन्दा स्वास्थ्य बिमाको पनि उहाँ पर्नु भएको छ। त्यसैले के भन्दा दाई भाउजूलाई बोब्जाउनको लागि एउटा पात्रको रूपमा डिजाइन गरेर अहिले चाहिँ ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेल, नारायण काजी श्रेष्ठ, त्यसै चाहिँ के भन्दा गगन थापाज्यू डिजाइनमा चाहिँ के भन्दा रविलाई बदनाम गर्ने स्ट्यान्ड मचाएर त्यतिले पुगेन। एक करोड रूपमा देशको एउटा सम्मानित पत्रिका कान्तिपुरले चाहिँ पटक पटक चाहिँ रविकै पछि लागेर चाहिँ चाहिने नचाहिने चाहिँ भड्किलो गएको छ। एउटा चाहिँ ऋण लिएको 26,000 ऋण लिएको चाहिँ एकजना के भनौँ व्यक्तिलाई त अब लुकाएकै रहेछन्, अस्ति राजीनामा दिन लगाइए भने कान्तिपुर जस्तो मिडियाले पूर्वाग्रही रहेर एक करोड रूपमा प्रतिशोधात्मक रूपमा चरित्र हत्या गरेर त्यतिले मात्र पुगेन एउटा शालीन नारी समाजसेवी एउटा भनौँ न सक्षम एउटा व्यक्ति निकिता पौडेल धर्मपत्नी चाहिँ रविज्यूको गृहमन्त्रीज्यूको उहाँको सम्म फोटो राखेर कान्तिपुरमा चारित्रिक रूपमा राजनैतिक रूपमा यसरी चाहिँ बेइज्जत गर्ने एउटा कान्तिपुर किन लाग्यो भने there is something wrong भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो। त्यसैले यसमा इन्तु किन्तु परन्तु रविको कुनैमा संलग्न छैन। हेर्दै जाऊ, फेस गर्न तयार छौँ। जीवी राईले पक्राउ गर्ने प्रक्रिया जारी छ। पक्राउ गर्ने गर्दाखेरि अस्ति भनिसक्नु हो त आई साहबले, हाम्रो चाहिँ के छ भन्दा मलेसियामा तपाईँको चाहिँ सुपुर्दगी भनेको यहाँबाट अपराध गरेर त्यो देशमा गएको व्यक्तिलाई त्यो सरकारले त्यसलाई पक्राउ गरेर नेपाललाई ह्यान्डओभर गर्ने होइन, भनौँ त्यो चाहिँ सुपुर्दगी सन्धि नभएको हुनाले अप्ठ्यारो हाम्रो परेको अवस्था छ। तथापि हामीले चाहिँ इन्टरपोल मार्फत रिक्वेस्ट गरेका छौँ, ल्याउने चाहिँ पक्राउ हुन्छन् भन्ने कुरा त चाहिँ राज्यको चाहिँ सुरक्षा कवचको नेतृत्वले पनि अभिव्यक्ति दिएको कुरा छ। त्यसैले रवि त चाहिँ तपाईँको चाहिँ एक महिना लगभग पुग्न लाग्यो, 32 34 36 दिन कति भयो भने उनले गरेका शान्ति सुरक्षाका कुराहरू, आर्थिक सहायता न्यायदायका कुराहरू, लघुवित्तीय पीडितलाई सम्झौता गरेका विषय सारहरू, भनौँ शान्ति सुरक्षालाई अमन चयन कायम गर्ने गरेका कुराहरू, भुटानी शरणार्थीको फाइल पल्टाएका कुराहरू, सुनमा दिपेश पुन लगायतका चाहिँ महराजी समेतलाई चाहिँ अनुसन्धानमा ल्याएर चाहिँ भनौँ रविले छोड्यो बुद्धिहरू एवं गृहमन्त्रीको निर्देशनभन्दा पनि प्रहरीले ठगीमा भएन कारवाही गर्यो, ठगीमा अनुसन्धान गरेर सरकारी वकिलमा गएपछि सरकारी वकिलले जरिमाना जमानीमा छोड्नु, हाजिर जमानी छोड्नु, त्यो पनि अनुसन्धान हो। अदालतले पनि छोड्नु, त्यो अनुसन्धान हो। अथवा रविलाई छोडो भएर गाँसिन्छ भने बुझ्नु पऱ्यो, बुझेर मात्रै हामीले टिका टिप्पणी गरौँ। एक कुरो चाहिँ के भन्दा आलोचनामा को समाधान नै आलोचना होइन, समालोचनाको समाधान के हो त्यसरी बुझेर जानु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। कानुन के हो, ल के हो, गृहमन्त्रीको भूमिका के हो, प्रहरी अनुसन्धान अधिकारीको भूमिका के हो, अदालतको भूमिका के हो, वकिलको भूमिका के हो, सरकारी वकिलको चाहिँ एउटा राज्यलाई सल्लाहकारको रूपमा रहेको चाहिँ वकिलको चाहिँ अभियोजनको परिस्थिति के हो, यावत कुरा बुझेर मात्रै टिका टिप्पणी गर्दा राम्रो हुन्छ नि। अहिले जीबी राई पक्राउ भएन भनेर रविलाई अहलो ठडाउनु भन्दा त्यतिखेर भएका त्यो मन्त्रीहरूले किन पक्राउ गर्न सकेन, त्यो पनि त अहम प्रश्न हो नि त। लागेको कुरालाई लागेको गरेको कुरा त प्रत्यक्ष पटक पटक रविकै भजन कीर्तन गाउनु परेको त छैन। सिस्टमलाई फलोवाइज गर्ने, कानुनलाई मान्ने, कानुनले चाहिँ दिएको अधिकार प्रयोग गर्ने, आदेश पर्खन पर्दैन। जो वान्टेड छन्, जो भागेका छन्, जो संलग्न छन्, जो फौजदारी अभियोगमा चाहिँ सजाय पाएका, चाहे ठगी होस्, चाहे वित्तीय कुरा होस्, चाहे जघन्य अपराध होस्, सारा पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, फाइल पल्टाउनुहोस्, दफा हेर्नुहोस्, जेलमा पठाउनुहोस् भनेर चाहिँ भएकै छ। तपाईँ यत्र तत्र पक्राउ भएको छैन। आजको डाटा अनुसार रवि गृहमन्त्री भए पश्चात चाहिँ तपाईँ चाहिँ कति भन्दा 5757 भने 5936 जना चाहिँ नेपाल प्रहरीले चाहिँ संवेदनशील वान्टेड मान्छेलाई पक्राउ गरेर जेल हालेको छ।
त्यो भएर
यसलाई कुरो नबुझ्ने भने एकैचोटि के हो, जादुको छडी हो र काम त गर्न दिनु पऱ्यो नि। रविलाई कम्तीमा 90 दिनको हनीमुन बनाउनु दिनुहोस्, 1 वर्ष 6 महिना काम गर्न दिनुहोस्, तब मात्रै उनले गरेन गल्ती गरेन भने त औलो ठडाउने ठाउँ छ नि। गएर चाहिँ एउटा बुझ्नै पाएको छैन गृह प्रशासन के हो, कसरी जाने हो, बुझ्नै नपाएको मान्छेले यो गरेन त्यो गरेन भनेर स्ट्यान्डबाजी लगाएर आफूले गरेका भ्रष्टाचारका कुकर्महरूलाई अब खाल्टामा पारेर रविले चाहिँ के भन्दा डस्ने भयो, गोमन साहबले डस्ने भयो, हाम्रो चाहिँ सार्वजनिक जीवन सम्पत्ति सब समाप्त हुने भयो, हामी त घर र घाटका हुने भयो, होइन, भ्रष्टाचारलाई छोड्ने भएन।
गृहमन्त्री रविले भ्रष्टहरूलाई डस्ने भए
अब प्रधानमन्त्रीले पनि डटेर अब चाहिँ के भन्दा पाता खस्नुपर्छ भनेर चाहिँ विगतका कुरा भोलेर चाहिँ सम्मानित प्रधानमन्त्रीले पनि अठोटका साथ अगाडि बढेको अवस्था छ। पूर्व प्रधानमन्त्रीले पनि चट्टानी अडानसहित अब ठोक्नुपर्छ भनेर लागेका छन्। दुई भाइ लागेर दुईवटा बाबाहरू लागेर छोरालाई ल है भनेर चाहिँ आशीर्वाद दिएको अवस्थामा यो समीकरण ढाल्नको लागि कहिले इन्डिया, कहिले पाकिस्तान, कहिले अब चाहिँ अब अमेरिका, कहिले चिन, यो कुरो हुँदैन। देशको सरकार बदल्नु मिल्नु देशको चाहिँ नेतृत्वले गर्नुपर्छ, विदेशीको आडमा होइन। विदेशीको अनुकूल राज्य चल्नु होइन, देशको अनुकूल, जनताको अनुकूल र विकास र समृद्धिको अनुकूल, राष्ट्रलाई सुरक्षित र समृद्धि बनाउने चाहिँ अनुकूलताको एजेन्डा लिएर चाहिँ भ्रष्टाचारमा संलग्न भएका जो कोहीलाई पनि चाहिँ कानुनी कटघरामा ल्याएर निर्मम भएर प्रहरीलाई निष्पक्ष निर्भीक भएर अनुसन्धान गर्न दिनुपर्छ भनेर स्पष्ट चाहिँ सन्देश त गृह प्रशासनबाट आएकै अवस्था हो। भने काम गर्दैछ भने चाहिँ के भन्दा चारैतिरबाट एट्याक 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 एट्याक, कतिपटक एट्याक गर्नुहुन्छ, काम त गर्न दिनुहोस्। रविले गल्ती गर्छन् भने त कानुनले प्रमाणले गर्छ, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। वैचारिक बहस हुनु पर्यो, तपाईँले थ्रेट दिएर हुन्छ, वैचारिक हुनु पर्यो, प्रमाणित दम छ भने हिम्मत डिबेट हुनु पर्यो, वैचारिक डिबेट हुनु पर्यो। तब वैचारिक डिबेट नभएर तपाईँको के भन्दा भनौँ त थ्रेटिङ होइन, बुझ्नु नि। त्यो हुनाले why not?
भनेको इलाममा घन्टी बज्नेको प्रमुख आधार भनेको गृहमन्त्री हो।
सुन्नुहोस्, मिलन बिन्दुले चाहिँ त्यहाँ एउटा केन्द्रबिन्दुमा रहेर इलामको विकास गर्ने बाटो र घाटो चाहिँ उनको जिम्मा काँधमा आएको छ, अवश्य पनि हो। किन अर्को त्यहाँ 19-20 जना उम्मेदवार छन्, 12 जनाको तपाईँको पार्टीकै छन्, अब 7-8 जना चाहिँ स्वतन्त्र छन्। भोटको डिभाइडेसन हुन्छ, हेर्नुहोस्, डिभाइडेसन हुँदाखेरि अब छिनो मतबाट भनौँ 2600 3000को हाराहारीमा अग्रमतबाट चाहिँ मिलन लिम्बूको चाहिँ के हुन्छ, विजय निश्चित छ, विजय भव तथा अस्तु भन्ने कुरा छ। हेर्नुहोस्,
भनेको अबको अहिलेको अवस्थामा चाहिँ यदि रासोपाले जितेन भने चाहिँ गृहमन्त्री पनि सकिए भन्ने पनि चर्चा छ।
अहिले सकिने कुरो आउँदैन। कुरो के छ भन्दा यहाँ त अब जनता हो, होइन होइन, केबाट विश्वास नगर्ने?
विश्वास गर्न छोडे रविलाई भन्ने छ नि त। फेरि
रविले के गरेका छन्? तपाईँको 34 दिन भएको छैन काम गर्दै, पहिला एक दिन भएको थियो चाहिँ 31 दिनमा चाहिँ अनागरिक भनेर निकालिदिए। अब रविलाई कामै गर्न नदिकन कसरी असक्षम हुन्छ? सक्षम व्यक्ति यो सतीले सरापेको देख्नु हाले। अब सतीलाई मात्रै के त त्यो चाहिँ भीम मल्लको चाहिँ श्रीमती भने महारानीले चाहिँ दोष नदेऊ। अब हामी चाहिँ सतीले सराप्यो भएर पन्छनी काम नगरौँ। हामीबाट नै परिवर्तन सम्भव छ, हामीबाटै विकास सम्भव छ, हामीबाटै के भन्दाखेरि देशलाई बनाउने, देशको चाहिँ एउटा विश्वमै युगान्तकारी परिवर्तन गर्ने एउटा अदम्य साहस छ, युवामा जोस छ, जाँगर छ, ऊर्जाशीलता छ, राष्ट्रभाव छ। कुनै चाहिँ विवादितमा भ्रष्टाचारमा लिप्त भएका छैनन्, घुसखोरीमा लिप्त भएका छैनन्, बिचौलियासँग चाहिँ कुनै सम्झौता गरेका छैनन्, ठेकदारी भएका छैनन्, निष्कपट निष्कलङ्क चाहिँ योग्य विज्ञ चाहिँ ऊर्जाशील युवाहरूको उपस्थिति भएको छ। एवं 21बाट +1 = 22, 22को रूपमा चाहिँ मिलन लिम्बूको चाहिँ भनौँ विजय सुनिश्चित छ। यसमा इलामी जनताहरूले अझै पनि यी टेस्टेड भएका अनुहारलाई सम्झेर भोट दिनुभयो भने भोट दिने अवस्था आयो भने के हुन्छ, आफ्नो टाउकोमाथि आफूले बन्चरो हानेको सरह हुन्छ।
घन्टी बज्छ त।
त्यो हुनाले के भन्दा घन्टीको नै बिच हुन्छ, जय हुन्छ। घन्टीले नै के हुन्छ, सबैलाई जागरुक बनाउँछ। घन्टीले नै सुतेका जनताहरूलाई घन्टी बजाएर चेतनाको विकास र उन्नति र समृद्धिको उसमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनौँ एउटा काया पलट ल्याउने चाहिँ प्रतिबद्धता र प्रणका साथ अगाडि बढ्छ। यो ध्रुव सत्य हो। त्यसैले मैले सम्पूर्ण इलामवासी सम्मानित जननागरिकहरू, बाबुआमा, दाजुभाइ, दिदीबहिनी सबैमा अहिलेको चाहिँ राजनैतिक परिप्रेक्ष्य र परिस्थितिलाई हेरेर देशलाई बनाउने सवालमा मिलन भनौँ लिम्बूज्यूलाई अत्यधिक मत दिएर आशीर्वाद दिएर इलामको समृद्धि र विकासमा योगदान पुर्याउन सबैमा चाहिँ विनम्र अनुरोध, यहाँकै लोकप्रिय मिडियाद्वारा अपिल, अनुरोध र ध्यानाकर्षण र चाहिँ एकदम चाहिँ नमन पनि गर्न चाहन्छु। हेर्नुहोस्, धन्यवाद।
हस्त नमस्कार।
जय जननी, जय मातृभूमि।